नमस्कार साथीहरू, धेरैले सोध्नु भएको छ यो अङ्गुर कति हाइटमा हुन्छ, के हुन्छ, यसलाई कस्तो खाले क्लाइमेट चाहिने हो, ऊ चाहिने हो भनेर। हाम्रो यो अङ्गुर गुगलमा हेर्नुभयो भने लगभग 30 मिटरदेखि 100 मिटरलाई समुद्र सतहबाट माथि एकदम राम्रो भनेको हुन्छ। तर अहिलेको उसमा हेर्ने हो भने जस्तो फर इक्जाम्पल ब्राजिलहरू अनि अर्जेन्टिनामा चाहिँ लगभग लगभग 2500 3000 मिटरमा पनि गरे छन्। इभन चाइनाको चाहिँ 3500 हाराहारीको मा पनि गरेको छ। अब यसमा के फरक डिफ्रेन्स छ भने यसलाई अङ्गुरलाई चाहिने भनेको घाम, यो चाहिँ यसलाई कतिको घाम यसलाई पर्छ, किन पाक्ने बेला यसलाई एकदम घाम चाहिएको हुन्छ। दोस्रो भनेको पानी, जस्तो हाम्रो तराईमा गऱ्यो भने पानी जम्ने एकदम सम्भावना धेरै छ, अनि त्यही भएर पानी चाहिँ एकदम कम जम्नु पर्यो यसलाई। अनि पहाडी एरियामा गर्दाखेरि हामीले घाम यसलाई कतिको पाइन्छ, जस्तो फर इक्जाम्पल पूर्वतिर गर्दाखेरि, पूर्व या पूर्व पश्चिमतिर गर्दाखेरि घाम पुग्छ यसलाई। हाम्रो यही बारी जुनमा म अहिले उभिरहेको छु यो चाहिँ समुद्र सतहबाट 1100 मिटरमा हो। होइन, हाम्रो यस्तो मजाले झुप्पो लागिरहन्। यो चाहिँ मर्लोट भेराइटी हो। अनि त्यही भएर अनि भेराइटी पनि हजुरको फरक फरक हुन्छ कि कुन भेराइटी लगाएको छ भनेर। हाम्रो यहाँ चाहिँ मर्लोट, सार्डने, सिराज र गुज्टमानो भन्ने छ, तिनवटा चारवटा भेराइटी छ हामीसँग। अनि नेपालमा कुन ठाउँमा हुन्छ, कस्तो ठाउँमा हुन्छ भने तराईमा पनि हुन्छ, पहाडमा पनि हुन्छ। तर हजुरहरूले ख्याल के गर्नु पऱ्यो भने तराईमा गर्दाखेरि पानी जम्नु भएन, अनि घाम लाग्छ, अनि अर्को तुसारो, तराईमा चाहिँ तुसारोले चाहिँ यसलाई जुन जहाँबाट यसको यो बर्ड्सहरू आएको हुन्छ नि यस्तो खाइदिन सक्छ क्या, अनि त्यो चाहिँ एकदम केयर गर्नुपर्छ। त्यही भएर धेरै टेक्निक्सहरू छ, जस्तो फर्स्ट स्प्रे भन्ने हुन्छ, झाग जस्तो एउटा स्प्रे गर्ने या टनलभित्र गर्ने, त्यस्तो कुराहरू छ। अनि पहाडमा गर्दाखेरि चाहिँ अर्को घाम लाग्ने साइड हुनु पऱ्यो, पूर्व या पूर्व पश्चिमतिर फर्केको, पूर्व उता ए होइन पूर्व दक्षिण हो क्या, पूर्व दक्षिणतिर फर्केको जहाँ घाम लाग्छ जुन ठाउँमा त्यो ठाउँमा हुनु पऱ्यो। हाम्रो यो चाहिँ पूर्व फर्केको छ, उता डाँडामा घाम लाग्छ, हाम्रो बारी चाहिँ यही हो। यो चाहिँ 1100 मिटरमा छ। अनि हामीलाई एउटा मात्रै प्रब्लम यहाँ के छ भने बर्खा बेला जब जुन फर्स्ट विक हुन्छ त्यति बेला पाक्न सुरु गर्छ, त्यो चाहिँ बर्खाले चाहिँ अलिकति दुःख दिन्छ। त्यही भएर हाम्रो गुलियोपन त्यति पुग्दैन, जस्तो हामीले बजारमा खाइरहेको हुन्छौँ नि 24-25को ब्रिक्सको, हामीले चाहिँ 18 ब्रिक्स भन्ने चाहिँ त्यो गुलियोपनको नाप्ने कुरा हो, त्यति पुगेको हुन्छ। त्यतिले चाहिँ हामीले वाइन बनाउनु मिल्छ। यहाँ हेर्नु, यो पनि हाम्रो मर्लोट भेराइटीको मजाले बाहा, अनि यसमा बिया पनि हुन्छ हजुरको, ए यसमा बिया पनि हुन्छ। अनि यसको स्किन चाहिँ अलिक मोटो हुन्छ, अनि गुलियो चाहिँ गुलियो नै हुन्छ। अब अरू कुराहरू माटोको पनि ध्यान दिनुपर्ने हुन्छ, र माटोको कुरामा चाहिँ हामीले माटो बनाउनु मिल्छ, जस्तो अमिलोपन छ भने त्यसलाई पिएच 6.5को हाराहारीमा ल्याउनु मिल्यो, त्योभन्दा धेरै छ भने।